दर्शकवृन्द नमस्कार। विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। आज हामी कुराकानी गर्दैछौँ नेकपा एमालेका नेता शेरबहादुर तामाङसँग। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते।
आरामै हुनुहुन्छ? अब यो जल्दो बल्दो घटनाक्रमबाटै सुरु गरौँ। पूर्व चेतावनी दिइएको र यसै पनि मनसुनको बेला र एउटा छोटो समयमा आएको जुन विपद भयो र विपदले क्षति पुर्यायो, त्यसमा सरकारको उपस्थितिलाई लिएर व्यापक प्रश्न उठिरहेका छन्। यसबाटै सुरु गरौँ। तपाईँ के भन्नुहुन्छ, यसमा तपाईँको टिप्पणी के छ?
सबैभन्दा पहिले चाहिँ तपाईँले भनि नै हाल्नुभयो पूर्व चेतावनी। मौसम विज्ञानले तपाईँको चाहिँ विभागले चेतावनी दिएकै थियो र सरकारले त्यो अनुसार सूचनाहरू जारी गरेका थियो। इभन तपाईँको चाहिँ नाइट बस समेत नचलाउन भनेर आदेश गरिएको थियो। र तर तपाईँको चाहिँ यो पानीको जुन भल्युम यति धेरै पर्यो कि अब यो चाहिँ हाम्रो बलबुताभन्दा धेरै परको विषय जस्तो भइदियो। यद्यपि पनि अब सरकारले आवश्यक पूर्व तयारी सतर्कता अपनाएकै थियो। भने बेलामा ठ्याक्कै त्यही टाइममा कसैलाई उद्धार गर्न पुग्यो कि पुगेन भन्दा अब कतिपय ठाउँमा पुगेनन् होला, कतिपय ठाउँमा पुग्यो, 100% हुँदैन यस्तो बेला। र त्यसैले यो चाहिँ अब धेरै अकल्पनीय, जसै पहिला चाहिँ भूकम्प आउँदाखेरि भयो नि, र त्यस्तै स्तरको धेरै नै ठुलो क्षति हो। र हामीले तपाईँको जस्तो भनौँ न ठुल्ठुला पुलहरू बगाएका छन्। त्यसो हेर्दाखेरि के त त्यो चाहिँ कोही उभिदिएर वा कोही सरकारको कोही सुरक्षा अङ्ग उभिदिएर त्यो पुल त जोगिनेवाला थिएन, होइन? त्यसैले यद्यपि तपाईँको चाहिँ सरकारले जति पनि अब आफ्ना सुरक्षा संयन्त्रहरूलाई परिचालन गरेको छ, अधिकतम प्रयत्न भएको छ, तर कतिपय ठाउँमा कमी हुन पुगेको छ, जसका कारणले गर्दा अलिअलि आलोचना चाहिँ आएको सत्य।
अब तपाईँ जहाँबाट नेतृत्व गर्नुहुन्छ नि, त्यो जिल्ला पनि यस्ता प्रकोपहरूको एकदमै बढी मारमा पर्छ। तपाईँ त्यसका बारेमा जानकार हुनुहुन्छ। मैले त्यो एङ्गलबाट प्रश्न गरेँ। पूर्वनिर्धारित छ, वर्षा हुन्छ भनेको छ, त्यसलाई वर्षालाई रोक्न सक्ने कुरा भएन, होइन?
थिएन।
वर्षा भएर भइरहेको क्षतिलाई तत्काल हामीले रोक्न सक्ने कुरा पनि भएन। तर यहाँबाट 2 घन्टामा जाने झ्याप्ले खोलामा मान्छे झन्डै 2 दिनै 25 घन्टाभन्दा बढी त्यहाँ होल्ड भए। बिपी राजमार्गको हालत त्यस्तै भयो। त्यसै गरेर त्यो त अब धेरै टाढा भयो, नखुमा हेर्दा हेर्दै 4 जना बगे, भलै 3 जना चाहिँ उद्धार भयो र त्यसको चाहिँ इभन जानकारी बेलुकासम्म गृहमन्त्रीलाई रहँदा पनि रहन्छ। यो स्थितिलाई त हामीले केही गर्न सकेनौँ, सरकारले अधिकतम प्रयास गरौँ भनेर त्यति सजिलै टिप्पणी गरेर यो प्रश्नको उत्तर दिन सकिँदैन होला जस्तो लाग्छ हामीलाई।
अनि त्यसैले त अब मैले भने केही ठाउँहरूमा जति तदारुकताका साथ जुन समयमा पुग्नुपर्ने हो नपुगेको हो। अब जस्तो हामीले चाहिँ पूर्व सतर्कता बसहरू गाडीहरू नचल्नको लागि नचलाउनको लागि पनि त भनेको छ, त जबरजस्ती बसहरू आएको देखिन्छ। त हामीमा पनि कस्तो छ भने हुन्छ केही फरक पर्दैन, हिँडौँ हिँडौँ भनेर अलि प्रेसर गर्ने खालको हाम्रो पनि आफ्नो स्वभाव शैली त हुन्छ नै। यद्यपि मानवीय क्षति भएको छ, नहुनुपर्ने कुरा भएको छ। अब तपाईँले भन्नुभयो त्यही झ्याप्ले खोला अब तपाईँको चाहिँ त्यत्रो ठुलो क्षति भयो, मानवीय क्षति भएको छ, यसको कुनै केही गरेर अब पूर्ति हुन सक्दैन, त्यो कमी हुन सक्थ्यो होला। अथवा कतै अलि सुरक्षित ठाउँमा सरकारले आदेश जारी गरे पछाडि कुनै गाडीहरू आइरहँदाखेरि त्यहीँका सुरक्षा अङ्गहरूले डन्डी लगाएर भए पनि रोक्न सक्नु पर्थ्यो, होइन? यहाँबाट अब यात्रा हुन दिँदैनौँ हामी चाहिँ भोलि अलि मौसम सफा भएपछि, किनभने सरकारले सूचना जारी गरेको छ, तपाईँको आदेश जारी गरेको छ, गरे पछाडि सरकारको तत्त अङ्गहरू त्यो अनुसार क्रियाशील हुनुपर्छ नि त। कि सम्बन्धित ठाउँहरूमा हामीले चेकपोस्टहरू राखेका हुन्छौँ, पुलिसका चाहिँ सेक्युरिटी अब पोस्टहरू राखेका हुन्छौँ, ती रोकेर सुरक्षित ठाउँमा यहीँ बस, जेसुकै होस् यहीँ बस, रोक्न सक्थ्यौँ होला। त्यसैले हाम्रो चाहिँ कस्तो हो भने कुनै ठाउँबाट आदेश जारी भए पछाडि अलि नेग्लिजेन्सी गर्ने, सरकारका तलका अङ्गहरू पनि अलि नेग्लिजेन्सी गर्ने, अनि हामी नागरिक पनि अलि अटेर गर्ने खालको स्वभाव, यस्तो हुन्छ है भनेर सूचना जारी गर्ने हामी अलि अटेर गरिदिन्छौँ, जसको कारणले गर्दा यस्ता ठुलो क्षति भएको छ। र पानी पर्छ, धेरै ठुलो सम्भावना छ, पूर्वानुमान गरेकै थियो, पूर्व सूचनाहरू जारी गरेकै थियौँ। यद्यपि नदी किनारहरूमा अब हुन त उहाँहरूलाई अब त्यहीँ बसाइएको थियो, होइन? नदी किनारको छेउहरूमै उनीहरूको टहरहरू थिए, घरहरू थिए होला, त्यसरी बसाइएको थियो।
लालपुर्जी त्यहीँको दिएको थियो होला सायद, होइन, त्यस कारणले उनीहरू बसेको थियो। पानी पर्नु अगाडि, नोक्सान हुनु अगाडि हामीले तिमीहरू यहाँबाट हट्नु पऱ्यो भन्दा त कोही मान्नेवाला थिएन, प्लेकार्ड बोकेर आउनेवाला थियो, जुलुस आउनेवाला थियो, ढुङ्गामुढा गर्नेवाला थियो।
हो।
तर अब अहिले त तपाईँ प्राकृतिक प्रकोप आएपछि किन हटाएन तपाईँले भन्नेहरू पनि देखिएको छ नि। पहिल्यै हटाउनु पर्थ्यो, किन हटाएन त? हामीलाई पहिल्यै हटाउ भने भए हट्थ्यौँ, तर कुनै बेला त पानी परेको थिएन, त्यति बेला चाहिँ हट्नु पऱ्यो भन्यो भने त अब मैले अघि नै भने ढुङ्गामुढा प्लेकार्ड हेर्नु पर्थ्यो होला। तर अब तिनै मान्छे अहिले चाहिँ होइन हामीलाई पहिल्यै हट भने भए हामी हट्थ्यौँ होला, हाम्रो सम्पत्ति सुरक्षित हुन्थ्यो होला हाम्रो नागरिक।
होइन, तपाईँ पूर्व मन्त्री पनि वर्तमान
त्यसैले मैले नेगेटिभ, त्यसैले होइन मैले यस्तो, मैले के भने मैले भनेको सरकारको पूर्वानुमान, सरकारको विभिन्न अङ्गहरूको आदेशहरू, तत्कालीन तलको सरकारको अङ्गहरूले पनि मैले अघि भने जस्तो ठ्याक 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 तत्तर ठाउँमा कडाइका साथ जतिसुकै मान्छेले जेसुकै भने डन्डी लगाएर भए पनि मान्छे रोक्न सकिने सम्भावना थियो नि त।
सत्तारूढ दलको नेता।
किनभने सरकारले यात्रा नगर्नु है भनेपछि अब यात्रा हुन दिँदैनौँ भनेर भन्नु पर्यो, जतिसुकै त्यो उसले खप्ली खायो भने हो।
हो, त्यही त, यो प्रश्न कसलाई त, सरकारलाई कि पुलिसलाई?
त्यसैले होइन सरकारका अङ्गहरू त्यो, किनभने तपाईँको चाहिँ यो चाहिँ कुनै एउटा अङ्गलाई, एउटा ठाउँलाई, एउटा व्यक्तिलाई आरोप लगाएर हुन्न। हामी आम नागरिकको पनि तपाईँको चाहिँ हाम्रो पनि दायित्व हो। हामी आम नागरिक चाहिँ हामी अलि अटेरी गर्ने स्वभाव त छ नि त हाम्रो। जस्तो तपाईँको चाहिँ अगाडिपट्टि के कुनै कारणले बाटो थुनिएको छ, अनि त्यसपछि गाडी जाम परेको छ, तर अब त्यो लेन मिचेर यतापट्टि सबै गाडी सबै मोटरसाइकलहरू यतापट्टि चाहिँ अर्को लेनपट्टि चाहिँ कुद्ने चलन त छ नि, हामी अटेरी गर्छौँ नि, कुनै कारणले अगाडि त थुनिएको होला नि त, त्यस कारणले पछाडि बस्छौँ है, म चाहिँ लाइन बस्छु अथवा पर्खिन्छु भन्ने हामीलाई धैर्यता पनि छैन। त्यसैले हामी सबै सिङ्गो समाजै हामी कस्तो खालको छौँ भने हतार हताशमा हिँड्ने खालको प्रवृत्तिको कारणले अलिक बढी मानवीय क्षति भएको छ र यो कम हुन सक्थ्यो। र सरकारको चाहिँ सरकारको सबै अङ्गहरू जस्तो तपाईँको चाहिँ हो ती नखुमा त्यसरी मान्छे चाहिँ बसिरहेको छ।
होइन, अब यसलाई यसो गरौँ।
मलाई पनि लाग्छ तपाईँको चाहिँ त्यहाँ मान्छे चाहिँ जब खोलाले एकजना कोही जो अहिले चाहिँ त्यहाँ रेस्क्यु गर्ने जुन व्यक्तित्व हुनुहुन्थ्यो उहाँले चाहिँ त्यहाँ सम्भवतः रेस्क्युको लागि तयारी नै थियो, उहाँ चाहिँ पौडी जान्ने नै थियो, सम्भवतः उहाँहरू माथि बसिरहेको पौडी नजान्ने थियो होला, तर सिङ्गल सिङ्गल गरी आएको थियो भने त्यो व्यक्तिले तिनजना होइन चारैजना बचाउन सक्ने सम्भावना पनि रहेछ, तर एकजना अब दुःखद भयो। त्यसैले यस्तो कतिपय चिजहरूमा हामीले पूर्व सतर्कतामा हाम्रो कमी नै हो। प्रशासनदेखि लिएर हाम्रो सरकारका चाहिँ कतिपय कुराहरू सतर्कता छ, हामीले यति परिचालन गरेका छौँ भन्ने कुरा चाहिँ आदेशमा जान्छ, तर परिचालन चाहिँ भने बेलामा ठ्याक्कै परिचालन हुने कुरामा चाहिँ र ठ्याक्कै पुग्ने कुरामा अलिक कमी चाहिँ भएको हो। र त्यो तपाईँको चाहिँ हो, मैले फेरि पनि भन्छु, यस्ता डिजास्टरहरूमा 100% रेस्क्यु हुनै सक्दैन, 100% रेस्क्यु हुँदैन।
अनि यो क्षति अपेक्षित कि अनपेक्षित, त्यहाँबाट सुरु गरौँ।
यो त धेरै ठुलो तपाईँको चाहिँ डिजास्टर हो। त्यसो भएको कारणले यस्तो चाहिँ डिजास्टरहरू कहिले पनि अपेक्षित हुँदैन, अनपेक्षितै हुन्छ।
अनि क्षति चाहिँ यो डिजास्टर त अपेक्षितै थियो यसपालि त, होइन?
होइन, मतलब त्यही यस्तो, मतलब डिजास्टर चाहिँ यति नै हुन्छ भन्ने आकलन गरिँदैन नि, त्यसैले यति नै मान्छे मरिन्छन् भन्ने आकलन पनि गरिँदैन, यति नै मान्छे मर्नु हुँदैन थियो, यति क्षति हुनु हुँदैन थियो।
अनि यो भन्नुको मैले अलिक तपाईँबाट के प्रश्न हुन खोजेको भने यो वर्षा हुने कुरा अपेक्षित हो, यसबाट हुने क्षति जुन खालको हुन सक्ला भनेर सरकारले तयारी गर्छ नि, त्योभन्दा अनपेक्षित हो कि होइन, र त्योलाई हामीले अलिकति तदारुकता देखायो भए घटाउन सकिन्थ्यो कि सकिँदैन?
बढी भयो, अलिक कम गर्न सकिन्थ्यो, घटाउन सकिन्थ्यो, अलिक कम गर्न सकिन्थ्यो। अलिक कम हुँदा पनि मात्राको हिसाबले फेरि पनि हामीले खेप्नुपर्ने, सरकारले खेप्नुपर्ने आलोचना त फेरि पनि खेप्नुपर्छ, किन फलानलाई जोगाउन सकेन।
अब यसलाई अब म तपाईँको अनुभवसँग जोड्न खोजेँ मैले, तपाईँ पूर्व मन्त्री, माथिबाट निर्देशन गरेका कुरा नेतृत्वले गरेका कार्यान्वयन गर्न कति सजिलो छ?
अब त्यही त कार्यान्वयन त नागरिकले पनि सपोर्ट गर्नुपर्छ। हेर्नुहोस्, नागरिकले सपोर्ट नगरिकन कार्यान्वयन हुँदैन कुनै पनि कुरा।
अनि सरकारी संयन्त्रको कुरा,
सरकारी संयन्त्रले कडाइका साथ जबरजस्ती बल प्रयोग गरेरै कार्यान्वयन गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ नागरिकले विद्रोह गर्छ भने पनि त्यो विद्रोहलाई चाहिँ होइन गरेर भए पनि साम्य पारेर भए पनि कार्यान्वयन चाहिँ गर्नुपर्ने रहेछ भन्ने कुरा
यी रात्रि बसहरू चल्नुमा सरकारलाई प्रहरीले नटेरेको हो त्यसो भए?
अब रोक्नु पर्थ्यो। जस्तो तपाईँको चाहिँ त्यो एकदमै पानी परिरहेछ, बगिरहेछ, माथिबाट चाहिँ होइन झरिरहेछ, पहिरो गइरहेछ। अब पहिरो गए पछाडि त्यही पहिरो गएकै ठाउँनेरि तपाईँको चाहिँ गाडी आएर रोकिन्छ, रोकिने मात्र उसले ब्याक गर्न पनि सक्दैन, किनभने पछाडि अरू गाडीहरू आएर रोकिरहेछ। ऊ चाहिँ ब्याक गरेर ए या त पहिरो जाँदै रहेछ म ब्याक गर्छु जोगिन्छु भन्ने ठाउँ पनि हुँदैन नि, अरू पनि आइरहेछ। त्यसो भएको कारणले यस्तो कुरामा प्रशासनले यो त जबरजस्तीसँग बल प्रयोग गरेरै भए पनि रोक्न सक्नुपर्छ। किनभने नागरिकले कहिलेकाहीँ कुरा नबुझेर नागरिक विद्रोहमा जान सक्छ, होइन? नागरिकले के के हुन्छ, हामी त जान्छौँ नि भन्न सक्छ, अथवा बस ड्राइभरहरूलाई के फरक पर्छ, हिँडे हिँडे हामीले टिकट काटिसक्यौँ भनिदिया पनि हुनसक्छ, होइन? त्यस्तो कुराहरूमा अलि प्रशासनले सरकारले आदेश जारी गरिसके पछाडि त्यो आदेशको कार्यान्वयन तत्त ठाउँमा सरकारले रोक भनेको छ, राति नचल भनेको छ, त्यसैले रोक्छु म, यो कुनै पनि मान्यो म अगाडि बढ्नै दिँदैन, मैले दिउँसो चाहिँ मौसम सफा भएपछि जान दिन्छु भन्ने भए यति ठुलो मानवीय क्षति हुँदैन थियो होला कि भन्ने एउटा अनुमान हो।
अब यसलाई अर्को पाटोबाट हेरौँ। एउटा दुई तिहाईको सरकार, त्यो पनि माथिल्लो लेभलबाट भएको निर्णय एउटा प्रहरीको एसपीले मान्दैन भने यो सरकारको चाहिँ उपस्थितिलाई र यो सरकार छ भन्ने भानलाई नागरिकले कसरी महसुस गर्छ?
यो चाहिँ यस्तो कुरा हो, हेर्नुहोस्, किनभने जुनसुकै विश्वको पनि चढ्ने सिस्टमै यही हो, होइन? कसैले टेरेन कसैले गरेन भनेर सरकार बिनाको मुलुक काहीँ पनि हुँदैन, सरकार हुन्छ नै। अब नटेरिया भन्दा पनि नेग्लिजेन्सी गरे हो। तपाईँको चाहिँ आदेशको पालना तत्त ठाउँमा अब गर्नुपर्ने रहेछ भन्ने कुरा अब त सबैले पाठ सिक्यो, नागरिकले पनि सिक्यो कि कुनै कुराको चाहिँ पूर्व सूचनाहरू जारी गरिरहेछ भने त्यसको चाहिँ फलो गर्ने कुरामा नागरिकले पनि सिकेको छ। अलिकति कार्यान्वयनको पाटोमा त हाम्रो कमजोर त छँदैछ। म अहिले तपाईँ कहाँ आउँदै गर्दाखेरि 78 असार 1 गते गएको बाढी, मेलम्चीको बाढी, त्यो बाढीसँग सम्बन्धित भएर तपाईँको चाहिँ त्यसको पीडितहरूसँग सम्बन्धित भएर अहिले भर्खर खानेपानी मन्त्रालयमा हामी एउटा छलफल, एउटा कार्यक्रम गरेर छलफल गरेर म आइरहेको छु। 78 साल असार 1 गते गएको बाढीको पीडित अहिले पनि पीडित छ, होइन? त्यो बिचमा धेरै सरकारहरू बन्यो। अब अहिले पनि कार्यान्वयन हुने कुरामा के गर्ने भन्ने कुरामा चाहिँ समस्या भएर अनि आज अलिकति त्यो चाहिँ त्यसको बारेमा छलफल गरौँ त भनेर त्यहाँ बाढी पीडितको सङ्घर्ष समिति छ, राजनीतिक दलहरू, मन्त्रालयका प्रमुख जिम्मेवारहरू। अब अर्को बाढीले यत्रो क्षति भइसक्यो, त्यो बेलाको बाढीको चाहिँ समस्या अहिले पनि समाधान गरेको छैन, त्यति बेलाको मृतकको समाधान गरेको छैन, घरहरू भत्केका छन् मान्छेका चाहिँ, होइन, सयौँ घरहरू लगेको छ, त्यसको अहिले पनि सम्बोधन भएको छैन। त्यसैले यो पोस्ट डिजास्टर चाहिँ हामीले म्यानेजमेन्ट गर्ने कुरामा पनि हामीमा कमी नै रहेको देखिन्छ। यद्यपि तपाईँको चाहिँ भूकम्प पछिको म्यानेजमेन्टको हकमा हामीले राम्रो सफलता प्राप्त गरे हो। भूकम्पले त्यति ठुलो क्षति भएको छ, हामीले लाखौँ निजी घरहरू बनाउने कुरामा सरकारको चाहिँ अनुदान पठाएर होइन बनाउने कुराहरूमा सम्पन्न भएको छ, भौतिक पूर्वाधारहरू राम्रो सम्पन्न भएको छ। त्यही भूकम्पले ढलेको चाहिँ धरहरा आज ठडेर चाहिँ होइन एउटा सुन्दर एउटा धरहरा बनेको छ, रानी पोखरी त्यति सुन्दर बनेको छ। अब तपाईँको चाहिँ विद्यालय भवनहरू भन्नुहुन्छ भने धेरै राम्रा भवनहरू बनेका छन्, सरकारी कार्यालयहरू बनेका छन्। अब यसपछि पनि हामी अब त्यो भूकम्प पछिको जुन तपाईँको चाहिँ स्थिति थियो, त्यसैले पोस्ट डिजास्टर म्यानेजमेन्ट गर्ने कुरामा चाहिँ अब हामी अब तत्काल लाग्नुपर्ने देखिन्छ। मैले त भनेको पनि छु, तपाईँ मार्फत पनि भन्न चाहन्छु, सरकारले जुन अनुत्पादक ठाउँहरूमा जति पनि बजेट शीर्षकहरू लगाएको छ भने त्यो बजेट शीर्षकहरू अब खारेज गरेर तान्नुपर्छ।
तर नि
तानेर मूल हाइवेहरू जुन छ नि, हाइवे जुन ड्यामेज भएको छ तत्काल त्यो हाइवे बनाउने काममा लाग्नुपर्छ। जुन पुलहरू बगेका छन् ती पुलहरूको चाहिँ तत्काल तपाईँको चाहिँ उ गरेर त्यसको चाहिँ बनाउने प्रोसेसमा अगाडि थाल्नुपर्छ। अरू कुराहरू जस्तो मान्छेको घरै बगाइदिएको छ, मान्छेको ज्यानै गएको छ भने यस्ता कुराहरूमा यद्यपि सरकारले अब होइन घाइतेको उपचार निःशुल्क गरिदिने कुरा होइन, त्यस पछाडि तपाईँको चाहिँ मृतकलाई चाहिँ आर्थिक सहयोग दिने कुरा, यी कुराहरू त बोलेकै छन्, तर तत्काल पुग्नुपर्छ त्यो कुराहरू पनि। अब भनौँ न 78 साल असार 1 गते गएको बाढीको त्यसमा मरेका मान्छेहरूले अहिले पनि तपाईँ क्षतिपूर्ति पाएको छैन। त्यसमा
त्यही त, अब त्यही त हामीले कसरी आशा गर्ने? तपाईँको अध्यक्ष र यो देशको प्रधानमन्त्री केपी शर्मा ओलीले 2 दिन भ्रमण छोट्याउन समेत आवश्यक ठान्नु भएन क्या यो देशको विपत्तिको बेला। अनि सरकार सिरियस छ भन्ने हामीले
भने यस्तो मैले चाहिँ जहाँसम्म बुझेअनुसार त्यसको लागि तयारी गरेको सबै कनेक्सन जस्तो त्यतिकै अलि अलि उच्च तहको भ्रमण भनेको चाहिँ सबै सेड्युलमै बनाइएको हुन्छ। अनि त्यो सेड्युलभन्दा पर जाँदाखेरि अलिकति चाहिँ त्यहाँ केही समस्याहरू पर्ने र त्यो पर जाने कुरा पनि त्यो सेड्युलहरूको कारणले अप्ठ्यारो परेको भन्ने कुरा मैले पनि त्यो कुरामा म तपाईँले जस्तो दृष्टिकोण राख्नुभयो म पनि त्यही दृष्टिकोण राख्थेँ। 2 दिन छोट्याएर आएको भए हुन्थ्यो भन्ने मलाई पनि लागेको थियो, तर पछि बुझेसम्म चाहिँ त्यस्ता सेड्युलहरू चाहिँ अलिकति प्रयत्न गर्दा पनि सेड्युलहरू अलि नमिलेको भन्ने जस्तो कुराहरू चाहिँ मैले सुन्न आएँ।
तर
त्यसैले छोट्याउनु पर्थ्यो, छोट्याउन सकेन, तर यद्यपि सेड्युलहरू चाहिँ त्यस्तो उच्च तहको भ्रमणको उच्च तहको सेड्युलहरू त्यत्तिकै अब हामीले भने जस्तो हामी पनि त यसो टिकट काटिहालौँ गइहालौँ भन्ने स्थिति कहिलेकाहीँ पाइँदैन होइन, टिकटै पाइँदैन।
त्यस्तो खालको स्थिति चाहिँ बनेको जस्तो लाग्छ।
अब यसकै अर्को पाटो म तपाईँलाई उजागर गरिदिउँ हाम्रा यो दर्शकका अगाडि। यही बिचमा प्राधिकरणका सिइओ यो देशमा थिएन, होइन? प्रधानमन्त्री जाने गइसकेपछि जति उहाँले त्यहाँ समय स्पेन्ड गर्नुभयो त्यो नै बढी भयो भनेर एउटा तर्क छ। किनभने नरेन्द्र मोदीदेखि लिएर अन्य देशका जो जो थिए उनीहरू फर्केर आइसके, हाम्रो त्यहाँ विशेष त्यस्तो कार्यक्रम पनि थिएन। अर्को कुरा, हामी विश्वमा जलवायुको मुद्दा उठाउँछौँ भनेर उहाँले भन्दै गर्दा यो पनि एउटा जलवायुको चाहिँ एउटा आधार मान्ने सक्ने स्थिति थियो।
एकदमै यो त होइन, जलवायुको त तपाईँको चाहिँ जुन मेलम्चीको बाढीबाटै हामीले सबक सिकिसक्यौँ, सिक्नुपर्छ, किनभने त्यो जलवायु परिवर्तनको नै असर हो। त हिमालमा हिउँ थियो, हिमरेखा तलसम्म थियो, त हिमालमा हिउँ भएको कारणले पानी जमेर बसेको थियो, त्यस कारणले त्यहाँका ढुङ्गा माटो गेगर बालुवा जे थियो त सबै समाएर राखेको थियो पानीले, पानी चाहिँ जमेर बसेको थियो। जब जलवायु परिवर्तनले ग्लोबल वार्मिङले तपाईँको चाहिँ हिमरेखा त माथि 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 सर्दै गयो, अनि जहाँ पहिला हिमरेखा थियो होइन त्यो त सबै अब फुसफुसे माटो भयो, ढुङ्गा माटो गेगर पनि त तपाईँको त्यो पानीले त्यो आइसले समाएर राख्ने स्थिति बनेन। त्यसैले यो कुरालाई त अन्तर्राष्ट्रिय मञ्चमा यति धेरै उठाउनुपर्छ, यति धेरै उठाउनुपर्छ कि यो चाहिँ फेरि त्यसको योगदान त्यो जलवायु परिवर्तनमा ग्लोबल वार्मिङमा योगदान त नेपालको त एकदमै 0% जस्तै हो।
अनि त्यसमा हाम्रो प्रश्न रहेन। सुन्नु न, मैले मेरो प्रश्नमा आउँ न, जस्तो अब एउटा जो निकाय हो त्यो निकायको नेतृत्व पनि नहुनु, त्यही बेला प्रधानमन्त्रीले चाहिँ अब तपाईँले भन्नुभयो त्यो प्राविधिक समस्या भन्ने कुरा भयो, उहाँ आउन नसक्नु होइन।
त्यसैले हो यस्ता कुराहरूमा
अर्कातर्फ कार्यवाहकले त हिजो भर्खर विपक्षी दलका नेताले सर्वदलीय बैठक बोलाइदिएपछि लाज लागेर सत्ता गठबन्धनले सर्वदलीय बैठक बोलाएको स्थिति छ। त्यसमा गृहमन्त्रीलाई त धेरै कुरा धेरै पछिसम्म पनि थाहा थिएन। नैतिकताका आधारमा राजीनामा दिने कि नदिने?
अब होइन, मैले फेरि पनि के जोड दिन्छु भने जति कोसिस गरेको छ कोसिसमा अब अधिकतम प्रयत्न गरेकै देखिन्छ। अब यद्यपि 100% हुन सकेन, डिजास्टर त अब एकदमै ठुलो अकल्पनीय डिजास्टर हो र यसलाई लिएर अब मैले भने जो डिजास्टरबाट भएको क्षति न्यूनीकरण गर्ने र त्यसलाई छिटोभन्दा छिटो पुनर्निर्माण गर्ने, राहतका प्याकेजहरू दिने र त्यो तर्फै जानुपर्छ। त्यसो हुँदाखेरि तपाईँको चाहिँ अर्को कोही आउन साथ एकदम तुरुन्तै चाहिँ जादुको छडी बोकेर कोही आउनेवाला छैन, सिङजुरो उम्रेर कोही आउनेवाला छैन।
तर नैतिकता भन्ने त हुन्छ नि त, नैतिकता भन्ने हुन्छ, त्यसमा तपाईँ पनि भुक्तभोगी हुनुहुन्छ।
त्यसैले मैले चाहिँ के देख्छु भने उहाँहरूले एकदमै छिटोभन्दा छिटो कमान्ड सम्हालेर, यद्यपि प्रधानमन्त्रीज्यूले विदेशमै हुँदा पनि उहाँले धेरै नै त्यहाँ गाइड गरिराख्नु भएको थियो, आदेश दिइराख्नु भएको थियो काम गर्नको लागि,
होइन, उहाँ त पूर्वानुमान गरेर बसिरहनु भएको थियो पोस्ट गरेर, होइन?
प्रोत्साहन दिइरहनै भएको थियो।
उहाँले के भन्नु भने तपाईँलाई यहीँ पनि फेरि सम्झाइदिउँ, प्लेनहरूको भाडा घटाइदिनु पर्यो भनेर आग्रह गर्नुभयो। सरकारले आग्रह गर्ने हो कि निर्देशन दिएर कार्यान्वयनमा लाने हो?
त्यो त कार्यान्वयन गर्ने,
अनि आदेश दिएर पर्सिदेखि वर्षा हुँदैन अनि म फर्किन्छु, प्रधानमन्त्रीले दिने त्यो ज्योतिषको जस्तो भविष्यवाणी गर्ने बस्ने विषय हो र भने
कार्यान्वयन अब म चाहिँ कस्तो लाग्छ भने प्रधानमन्त्रीज्यूकै भाषा चाहिँ होइन भन्ने लाग्छ, किनभने कतिपय पोस्टहरू अन the behalf of प्रधानमन्त्री कसैले गरिरहेको हो कि भन्ने म चाहिँ त्यो पूर्वानुमान गर्छु।
सचिवालय।
सचिवालयको कमजोरी हो, किनभने प्रधानमन्त्रीज्यू चाहिँ यस्ता चिजहरूमा हिजो भनौँ न तपाईँको चाहिँ भूकम्प पछिको पुनर्निर्माण नभइरहेको बेलामा उहाँ नै प्रधानमन्त्री भएपछि यति स्पिड अप गर्नुभयो, तपाईँको चाहिँ त्यो पुनर्निर्माण सम्पन्न गरेको एउटा तपाईँको चाहिँ उहाँकै अगुवाईमा उहाँ नै प्रधानमन्त्री भएको बेलामा त्यो हिस्ट्री पनि छ हामीसँग होइन। त्यस भएको कारणले प्रधानमन्त्रीजीलाई कतिपय सचिवालयले यसो केही राम्रो गराउन खोज्दाखेरि कतिपय चिजहरू अलि मिस्टेक भएका हुन सक्छन्। त्यसैले म चाहिँ प्रधानमन्त्रीजीलाई जोडेर प्रधानमन्त्रीजीले नै त्यो दृष्टिकोण पालेर त्यही अनुसार चाहिँ गर्यो भन्ने चाहिँ म चाहिँ बुझ्दिनँ त्यो कुरा।
अब एकै शब्दमा भन्दा यो विषयलाई अलिक समग्र गर्दा कार्यवाहक सरकारले विपदका बेलामा काम गर्न सकेन भनेर भन्न सकिन्छ कि सकिँदैन?
अब त्यस्तो पानी परेकै दिन कार्यवाहकज्यूसँग मेरो पनि एउटा भेटघाट चाहिँ भएको थियो। हामीले चाहिँ त्यो साँझमा दिनभरि पानी परिरहेको थियो, तर पानी चाहिँ त्यो बेलुका बढी पऱ्यो, बेलुका परेर भोलिपल्ट त त्यो बाढीले तहस नहसै बनाइहाल्यो। र मेरो चाहिँ के कन्सर्न थियो भने त्यति बेला मेलम्चीको पानी छिटोभन्दा छिटो काठमाडौँको जनताले कसरी प्राप्त गर्ने त दसैँ अगाडि नै भन्ने हिसाबले उहाँसँग बसेर अलिकति मेरो एउटा छलफल पनि भएको थियो। त्यति बेला पनि पानी चाहिँ परिरहेको थियो। अनि उहाँ चाहिँ अलिकति मसँग पनि छोट्याउँदै हुनुहुन्थ्यो, किनभने यो चाहिँ एकदमै झरी पर्न थाल्यो, बाढी पर्न थाल्यो, यो सम्बन्धी चाहिँ अलिक विशेष कोअर्डिनेसन जरुरी छ र त्यस कारणले अलिकति छोटाउँ भनेर मसँग पनि त्यति बेला उहाँले प्रसङ्गवश है, मैले त्यो त्यति बेलै भएको हुनाले मैले यो प्रसङ्ग राखेको हो। त्यसो हुँदाखेरि व्यक्तिगत हिसाबले उहाँ तदारुकतामै रहेको भन्ने चाहिँ देखिन्छ। तर अब अङ्गहरूलाई कति परिचालन गर्यो त, आफू मातहतका अङ्गहरू, किनभने कार्यवाहक प्रधानमन्त्री नभए त उहाँ नै प्रधानमन्त्री हो होइन। त्यसो भएको हुनाले तपाईँको चाहिँ आफ्ना मातहतको अङ्गहरूलाई कति परिचालन गर्यो, कति उ गर्यो। यद्यपि तपाईँको चाहिँ उहाँले भनेपछि मात्रै चल्ने हो त अङ्गहरू, त्यो त होइन। किनभने अलरेडी हामीले चाहिँ हाम्रा सुरक्षा अङ्गहरूलाई अलरेडी तपाईँको चाहिँ मनसुनको बेला सतर्कता राखेकै हुन्छ, अलरेडी हामीले चाहिँ साधनहरूलाई चाहिँ स्ट्यान्ड बाई राखेकै हुन्छौँ। जस्तो मेलम्चीको बाढी जाँदाखेरि म आफै फेरि स्वास्थ्य मन्त्री थिएँ त्यति बेला, असारको 2 गते बिहान, तपाईँ बाढी त बेलुका गयो, त्यहाँदेखि बिहान करिब करिब 4:30-5 बजे हामी गृह मन्त्रालयमा जुटिसकेका थियौँ कि। त्यस पछाडि तुरुन्तै हामीले चाहिँ हेलिकप्टरहरू चाहिँ लगेर त्यहाँ चाहिँ बाढीमा फँसेका मान्छेहरूलाई, जो लाने त लगे, 20-22 जना त अब लगि नै हाले, तर जो जो बाढीमा फँसेको, घर चाहिँ बाढीको बिचमा परेकाहरूलाई चाहिँ उद्धार गर्ने काममा हामी सफल पनि भएका थियौँ। त्यसैले त्यस्ता चिजमा एकदमै अलर्ट राख्ने, साधन स्रोत छैन भने हामी पनि गाली गऱ्यौँ होला, फेरि कुनै बेला साधन स्रोत किन्ने कुराहरूमा हामीले फलानुको लागि तिलानुको लागि भनेर बस्यौँ। त्यसैले जस्तो साधन स्रोत यति छैन भने थपौँ, केही फरक परेन। सेनालाई अरू थप हेलिकप्टर 4-5 वटा चाहिन्छ भने थपौँ, हो त्योतर्फ चाहिन्छ हो, हिउँद मात्रै होइन जस्तो हो।
त्यो बहस त नि हिउँदमै गर्नु पर्यो नि। गृहमन्त्रीले हिजो आएर सामान छैन भनेर हुन्छ त?
त्यसैले तपाईँको चाहिँ म त्यही भएर भनेको कि साधन स्रोत छैन भने थपौँ, केही फरक परेन।
होइन, गृहमन्त्रीले भन्नुभयो हिजो।
कुनै ठाउँको मन्दिर नबनेर अहिले भर्खर होइन, कुनै ठाउँको चाहिँ कुनै एउटा चाहिँ ल भनौँ न कुनै ठाउँको चाहिँ एउटा सामुदायिक भवन नबनेर केही फरक परेन। तर सबभन्दा पहिला तपाईँको चाहिँ यो डिजास्टरको बेला रेस्क्यु गर्ने साधनहरू, खास गरी म त देख्छु अर्को 5-7 वटा हेलिकप्टर सेनालाई चाहिन्छ। सेनाको साथमा भयो भने त्यो चारतिर उडाउन सक्थ्यो होला नि त। अर्को कुनै ठाउँमा रेस्क्यु गरिरह्यो होला, त्यो नखुमा पुग्न सकेन होइन, अर्को कुनै ठाउँमा पुग्यो होला, अर्को ठाउँमा पुग्न सकेन। त्यस कारणले तपाईँको चाहिँ जस्तो आज अलि सहज भए पछाडि त हेलीहरू त उहाँ सिन्धुपाल्चोकसम्म पनि पुगेर तपाईँ मान्छे रेस्क्यु गर्ने, त्यहाँ चाहिँ खाद्यान्न पुर्याउनेसम्म काम पनि गरिरहेछ। त्यसैले साधन स्रोतको कमी चाहिँ हो। त्यसले कमी छ भने बरु क्याबिनेटले एउटा निर्णय गरोस्, ल यति किन्ने साधन, अरू कहाँ कहाँको बजेट, मैले फेरि पनि भने नि, अरू कुन कुन अलि अनुत्पादक ठाउँमा चाहिँ लगाएका कैयौँ बजेटहरू होला नि, ती बजेटहरू कटौती गरेर भए पनि अब जति कनेक्सन टुटेका जति पुलहरू छ नि, तत्काल त्यो पुलको त अब हिउँद लाग्न साथ होइन, पानी घट्न साथ त्यो पुलको त अब डिजाइन एन्ड बिल्ड प्रोसेसमा जानुपर्छ कि अरू कुनै तपाईँको चाहिँ डिपिआर निकाल्नुपर्छ कि के गर्नुपर्छ, तत्काल यही कार्तिक मङ्सिरभित्रै तपाईँले टेन्डर गरेर चाहिँ काम सुरु गर्नुपर्छ। अर्को वर्षमा त जोडी म सक्नुपर्छ भन्ने हो, किनभने प्रधानमन्त्रीज्यू एक्सनमै जाने व्यक्तित्व हो।
सरकारले सक्ला त्यो?
त्यसो भएको कारणले अब तपाईँ मार्फत सुनोस् उहाँले पनि, म आफ्नो च्यानल मार्फत पनि भन्छु होइन, आफ्नो पार्टीको नेता पनि हो, पार्टी मार्फत च्यानल मार्फत पनि तत्काल त्यस्ता अनुत्पादक क्षेत्रको कतिपय बजेटहरू छ भने केन्द्रीकृत गर्ने, त्यस पछाडि राजमार्ग जहाँ जहाँ ड्यामेज भयो त त्यो त तत्काल जोड्नु पऱ्यो नि, वैकल्पिक डाइभर्सनहरू बनाउनु पऱ्यो, किन दसैँ आइसक्यो होइन, दसैँको ठ्याक्कै मुखमा छ, मान्छे त दसैँको लागि त गाउँमा जान चाहन्छन्, अनि राजमार्गै सबै चाहिँ टुट्यो भने अब तपाईँको चाहिँ सबै आवत जावतै छैन भने त कसरी मान्छेले दसैँ मनाउँछन्।
हो, आवाज गर्छन्।
त्यस कारणले डाइभर्सनहरू बनाएर भए पनि तत्काल बजेट व्यवस्था गरेर त्यो बजेट कहाँ कहाँ छ, कुन कुन बजेट चाहिँ अनुत्पादक क्षेत्रमा अहिले शीर्षक राखिरहेको छ भने त्यस्ता शीर्षकहरूको बजेट कटाएर भए पनि अहिले यो प्रधानता हो। र मृतकहरूलाई तपाईँको चाहिँ उनीहरूलाई चाहिँ क्षतिपूर्ति दिने कुरा, त्यस पछाडि जो चाहिँ अब तपाईँको चाहिँ जसका घरहरू बगेका छन्, अब त्यो त तपाईँ तत्काल त्यसको चाहिँ नगरपालिकाहरूले पनि सघाउनु पऱ्यो कि आफ्नो नगर क्षेत्रभित्र के के क्षति भयो त भन्ने कुराको चाहिँ तथ्याङ्क निकाल्नु पऱ्यो। त्यो तथ्याङ्क निकालेर खास गरी पोस्ट डिजास्टर निड्स एसेसमेन्ट भन्छ PDNA, त्यो तत्काल तयार गर्नु पऱ्यो। त्यसमा स्थानीय पालिकाहरूको चाहिँ भूमिका हुन्छ, अनि त्यो पालिकाहरूले चाहिँ त्यो टोटल निकालेर त्यसपछि सरकारको चाहिँ एउटा निश्चित तहमा पुर्याएर यसको चाहिँ छिटोभन्दा छिटो एक्सनमा जानुपर्छ। त्यसो हुँदा हिजो उद्धारमा कमी भयो कि भन्ने ठाउँमा बाँकी रहेका चिजमा अलि केही भए पनि नरम मलम लगाउन सकिन्छ भन्ने चाहिँ लाग्छ।
यो सरकार दुई तिहाईको छ, दुईटा ठुला दल सत्तामा छन्, किन सरकारले सरकारको उपस्थिति आम नागरिकमा देखाउन सकिरहेको छैन?
अब यस्तो हो, तपाईँको चाहिँ आम नागरिक चाहिँ म जो जो नागरिक भएर होइन, जो नागरिक भएर नागरिकको चाहिँ उद्धारमा लागे नि, उहाँहरू सबैलाई वास्तवमा सलाम भन्न चाहन्छु, किन नागरिकले नागरिकको सेवा गर्ने नै हो। तत्काल सरकारको को प्रतिनिधि पुग्यो कि पुगेन ठुलो कुरा भएन, पुग्न सक्दैन कहिलेकाहीँ, हो होइन, पुग्न सक्दैन कहिलेकाहीँ।
अनि यो विषयमा मात्रै होइन,
त्यसो भएको हुनाले नागरिकले नागरिकलाई बचाउने, नागरिकलाई सेवा गर्ने जुन महत्त्वपूर्ण काम गर्यो, हामी नेपालीमा रहेको एउटा महत्त्वपूर्ण पक्ष भनेकै, राम्रो पक्ष भनेकै यही हो कि कसैलाई पर्दाखेरि आफू होलिएर, आफू हेलिएर भए पनि आफू बरु तपाईँको चाहिँ कुनै भनौँ न क्षतिको दुर्घटनाको चाहिँ ऊ नगरिकन, परवाह नगरिकनै तपाईँको चाहिँ बचाउन जाने खालको जुन प्रवृत्ति नेपाली नागरिकमा छ, यो नै सबैभन्दा ठुलो कुरा हो। र सरकार भनेर चाहिँ फेरि हामी त विभिन्न तहका सरकारहरू छन्। सरकार भनेको चाहिँ सरकार उपस्थित हुन्छ भयो कि भएन भन्दा कुनै मन्त्रीले आदेश गर्यो कि गरेन, कुनै मन्त्री त्यहाँ पुग्यो कि पुगेन भनेर मात्रै हेर्नु भएन। सरकारको स्थानीय तह पुग्यो कि पुगेन, स्थानीय तहका जनप्रतिनिधिहरू खट्या छन् कि छैनन्, होइन, त्यसपछि प्रदेश तहकाहरू खट्या छन् कि सरकारको चाहिँ पुलिसहरू त्यहाँ पुग्यो कि पुगेन, सेना त्यहाँ पुग्यो कि पुगेन, यो सबै सरकारको अङ्गको चाहिँ सरकारको स्वरूप हो। त्यस भएको कारणले ती सबैले अब मैले भने नि सरकार भन्दाखेरि मन्त्रीले आदेश गर्यो कि गरेन भन्दा पनि अब त स्थानीय पालिकाहरूले भनौँ त्यो भएको क्षतिको विवरण त कमसेकम स्थानीय प्रशासनलाई त दिनै पर्यो। स्थानीय पालिकाले क्षतिको विवरण निकालेर उसले आफूलाई छाप लगाएर स्थानीय प्रशासनलाई दिनु पर्यो। त्यो सबै टोटल भएर हाम्रो विपद प्राधिकरण छ, विपद प्राधिकरणमा चाहिँ टोटल भएर आउँछ र त्यो सबै हेरेर त्यो अनुसारको चाहिँ तपाईँको चाहिँ कार्यान्वयन गर्ने कुरामा सरकार लाग्छ, लाग्नुपर्छ। अनि त्यसो हो भने मैले फेरि पनि भने कि जति बेला ठ्याक्कै डिजास्टर भइरहेको थियो, होइन, यस्तो चाहिँ दुर्घटना भइरहेको थियो, अब प्राकृतिक विपत्ति भइरहेको थियो, त्यति बेला गर्ने कुरामा 100% उद्धारमा सकेन, यो कमजोरी स्वीकार्नै पर्छ। तर अब यो डिजास्टर पछिको, होइन, यो विपत्ति पछिको पुनर्निर्माण, होइन, राहत र पुनर्निर्माणको काममा सरकार चुक्नु हुँदैन। र वर्तमान प्रधानमन्त्रीज्यू चाहिँ हिजो भूकम्प पछिको पुनर्निर्माणमा पनि उहाँले अगुवाई नेतृत्व गर्नुभएको कारणले म चाहिँ यो विपद पछिको पुनर्निर्माण राहतमा वास्तवमा सरकार चुक्दैन र सम्पन्न गर्छ भन्ने नै लाग्छ।
अब यो अघि मैले भनेको, यो मैले यो विषयमा जोड्न खोजेको थिएँ, यो सरकार खासमा आशा जगाउन बनेको भनेर भनियो। संविधान संशोधनका विषय, लोकतन्त्रको सर्वस्वीकार्यताको विषय, होइन, विभिन्न प्रश्नहरू जसरी उठिरहेका छन्, निराशाहरू बढिरहेका छन्, त्यसलाई कम गर्न भनेर बन्यो। तर सरकार आफै कम्फर्टेबल फिल गरिरहेको छैन नि, के अप्ठ्यारो हो सरकारलाई?
होइन, अब होइन अरू कोणबाट होइन सरकारको बस्ने नबस्ने अथवा कुन अर्को दलले हत्याउने, अर्को दलले सत्ता चेन्ज हुने यस्तातर्फको बहसमा अब लाग्दै नलागौँ। अहिले सबै राजनीतिक दल, सबै सरकारको अङ्गहरू, सबै यो चाहिँ यो जुन हामी जुन तपाईँको चाहिँ विपत्ति पर्न आएको छ।
अनि यो विपत्तिलाई एउटा मैले उदाहरण मात्रै माने क्या, सरकार गठन भएको त 2 महिनाभन्दा बढी भइसक्यो नि। यसमा नागरिकमा जुन खालको जस्तो अर्थतन्त्रको सुधार कुरा गरेर सेयर बजारलाई देखाइयो, सेयर बजारकै हालत अहिले देखिरहेको स्थिति छ। त्यसै गरेर चाहिँ नागरिकमा आशा देखाउने के भन्दा सडक आन्दोलन त्यति नै थियो, अहिले भलै यो विपत्तिले गर्दाखेरि केही त्यो शान्त भएको छ, होइन। संविधान संशोधनको कुरा भन्ने थियो, त्यो सुरु हुनै सकेको थिएन। इभन शेखर कोइराला जस्ता व्यक्तिले नै अथवा सत्तारूढ दलकै नेताले नै हामीले जुन जुन सात बुँदे भनेका थियौँ त्यो अनुसार सरकार अगाडि बढ्न सकेन भनेर असन्तुष्टि देखाउनु पर्ने स्थिति आयो। भनेपछि दुईवटा पार्टीको मिलनलाई हामीले कसरी औचित्यपूर्ण ठान्ने अवस्था रह्यो त भन्न खोजेँ क्या मैले।
अब मैले त्यही भएर अघि नै भने कि दुनियाँको यो सत्ता सञ्चालनको सिस्टम हामी पार्लियामेन्ट्री सिस्टममा छौँ, होइन। पार्लियामेन्ट्री भएको हुनाले पार्लियामेन्टभित्र बहुमत जसले सो गर्छ उही उसैको सरकार बन्ने विधिमा छौँ। त्यसैले अब मैले त संविधान बनाउने बेलैदेखि यदि स्थायित्व खोज्ने हो भने हामी कार्यकारी प्रमुखमा जानुपर्छ, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखमा जानुपर्छ भनिरहेकै हो। र त्यसैले तर पनि अहिले हामी पार्लियामेन्ट्री सिस्टममा छौँ। त्यसो हुँदा पार्लियामेन्टमा बहुमत भएसम्म, होइन, उसले बहुमत कायम गरेसम्म सरकार उसकै रहन्छ। कसको असन्तुष्टि, को व्यक्तिको असन्तुष्टि त्यो प्रधान कुरा हुँदैन, होइन, पार्लियामेन्टको बहुमतको कुरा हुन्छ। त्यसैले कुन पार्टीको को नेताको असन्तुष्टि भयो भन्ने कुराले हामीले सिँगै चाहिँ सरकार सत्ता तपाईँको चाहिँ अस्थिरतातर्फ गयो कि होइन भन्ने हिसाबले हामीले बुझ्नु हुँदैन।
अनि प्रचण्डको अभिव्यक्ति सुन्नुभयो होला, दसैँ मनाउन दिउँ सरकारलाई भन्ने खालका कुराहरू।
अब होइन यो होइन, यही त अस्थिरता हो नि, यही अस्थिरता हो। जस्तो भर्खर निस्केको प्रधानमन्त्रीज्यूले होइन अब तपाईँको चाहिँ 2-3 महिना त कुरै छोडिदियो, भोलिपल्टैबाट उहाँले आलोचना सुरु गर्नुभयो भने भोलिपल्ट के उहाँ बसेको कुर्सीको तातो पनि उहाँको तातो पनि हट्याउँदै थिएन, तर भोलिपल्टैबाट उहाँले आलोचना सुरु गर्नुभयो। सरकारले गरेन भन्नुभयो। हिजोसम्म सरकारमा उहाँ नै हुनुहुन्थ्यो, उहाँले अगुवाई गरिराख्नु भएको थियो। कैयौँ कुराहरू ए यो सरकारले केही गरेन गरेन भनिरहन्थ्यो। हिजो उहाँले नै अगुवाई गर्दाखेरि के गरेर बस्नु भएको थियो? त्यसो भए त्यति बेलै सबै काम सम्पन्न तमाम गरिदिए भए हुन्थ्यो त, होइन? पछिको सरकार आउने सरकारले गर्नै नपर्ने काम कुनै पनि गर्नै नपर्ने गरी गरिदिए भए हुन्थ्यो, होइन?
अनि यो सरकारले चाहिँ के गराउने भन्ने त्यसको उत्तर बनिदिनु पऱ्यो कि?
त्यसैले त मतलब त्यस्तो तर्कको, त्यस्तो कुराको, त्यति तहको व्यक्तित्वहरू, त्यति तहको सरकार सञ्चालन गरेका व्यक्तित्वहरू, त्यति तहको नेताहरूले यस्ता अभिव्यक्ति दिने भनेकै त्यो अस्थिरताको एउटा नमुना हो। त्यस कारणले यो अस्थिर हुने गरी चाहिँ जुन खालको चाहिँ अभिव्यक्तिहरू आउँछ यसले चाहिँ सरकारलाई पनि राम्रो गर्दैन, आम जनतालाई पनि राम्रो गर्दैन। अब त्यसैले म चाहिँ के देख्छु भने हामी नेपालीहरूको सरकारमा बस्ने राजनीतिक दल होस् कि आम नागरिक होस् कि, हामीलाई अलि कस्तो छौँ भने हामी मलाई भएसम्म ठिक छ, मलाई नहुन साथ अनि त्यस पछाडि भाडमा जाए भने जस्तो होइन, त्यस्तो खालको चाहिँ स्थितिमा हामी छौँ। त्यो मानसिकताले ग्रसित भएको हुनाले नेता नेतृत्वहरूको अभिव्यक्तिहरू पनि त्यो ढङ्गले आउँदो रहेछ भन्ने मात्रै कुरा हो। यद्यपि तपाईँको चाहिँ अहिले यो खास गरी यो यत्रो चाहिँ क्षति भएको छ, यत्रो वर्षले चाहिँ यो त धेरै ठुलो नै क्षति हो। अब परिकल्पनै गरेका थिएन। जस्तो मेलम्चीमा बाढी आए पछाडि हामीले के भनेका थियौँ भन्दा यद्यपि त्योभन्दा अगाडि नै बनेका पुलहरू हुने, तर पनि अबको पुलहरू बनाउँदाखेरि अब होचो पुल नहुने रहेछ भन्ने कुरा त त्यहीँबाट देखिसक्यो। त्यसले अब कुनै पनि पुलहरूको डिजाइन गर्दाखेरि नयाँ ढङ्गले अलि अग्लो, अलि आर्क होइन, तपाईँको चाहिँ अलि खोला जतिसुकै बढ्दा पनि अनि अग्लो यति मिलिलिटर पानी पर्दाखेरि होइन तपाईँको चाहिँ यतिसम्मको चाहिँ फिट हाइटमा खोला आउन सक्छ, त्यसले त्यो फिटभन्दा माथि पुल, मतलब त्यो त नयाँ सिकाइ भयो नि त अब।
तर तपाईँहरूलाई त्यतिको फुर्सदै कहाँ छ र? सत्ता जोगाउने, सत्ताको चाहिँ अङ्गगणित पुर्याउने, सत्तामा जाने भन्दा बढी त नेताले सोच्दै सोच्दैन सकेन।
अनि यो चाहिँ यस्तो कुरा हो रहेछ, यस्तो कुरा हो रहेछ, सत्तामा सरकारमा आएर सरकार भयो, मन्त्री भयो, प्रधानमन्त्री भयो, यो मात्रै सबैभन्दा भन्दा पनि त्यो सरकारको समुच्च अङ्ग प्रत्यङ्गले, मैले भने नि कुनै एउटा अङ्गले मात्रै पनि कमजोरी गर्यो भने त्यो सरकारको कमजोरी देखिन्छ होइन
अनि प्रश्न त नेतृत्वलाई नै गर्ने हो नि।
हो। अनि सिधा आउँदा चाहिँ नेतृत्वलाई आउँदो रहेछ। त्यसैले नेतृत्वले पनि एकदमै त्यो मिहिन ढङ्गले कार्यान्वयन गर्ने कुरामा, निर्णय गर्ने कुरामा पनि उसले विशेष सतर्कता अपनाउनु पर्ने नै रहेछ। किनभने तल एकजना तपाईँ इन्डियामा अहिले एउटा प्रसङ्ग म राख्न चाहन्छु, बिहारबाट गएको कुनै त्यहाँ चाहिँ पश्चिम बङ्गालमा जाँच दिन, के को जाँच खुल्याएर छ होइन, अनि त्यसपछि जाँच दिन त्यहाँ गएको, अनि त्यहाँको पश्चिम बङ्गालको कोही एकजना नागरिकले अब त्यो किन आइस भन्दै उठपट गरेको होइन, घटना त त्यति हो। तर अब त्यहाँ चाहिँ दुईवटा प्रदेशबिचमै हङ्गामा छ, बिहारमा त्यत्रो हङ्गामा छ होइन, गरेको त एउटा मान्छेले हो नि, एउटा मान्छेले हो होइन, एउटा बदमास निक्ल्यो होला त्यहाँदेखि, तर तपाईँको चाहिँ सिँगै प्रदेशहरू चाहिँ अब टेन्सनमा परिरहेछ, त्यस्तो हुँदो रहेछ।
हो।
त्यसो भएको कारणले नेतृत्व गर्ने अङ्गले चाहिँ तल आफ्नो एउटा पनि होइन, जनप्रतिनिधि प्रधानमन्त्री राष्ट्रपति हुनुहुन्छ भने एउटा वडा सदस्यले पनि तल बेमान नगरोस् होइन, सरकार नेतृत्व गरिरहेको छ एउटा तल खरदार सुब्बाले पनि बेमान नगरोस्, सुरक्षा अङ्गको तल एउटा सिपाहीले पनि बेमान नगरोस्, हो त्यो तहले सोच्नु पर्दो रहेछ। तल सानो एउटा अङ्गले एउटा तल चाहिँ एउटा पुलिसले के सनक चढ्छ ज्यादती गरेर कसैमाथि चाहिँ लठी बर्सायो भने त्यो त सरकारले लठी बर्साएको देखिन्छ।
तर संरक्षण गरिरहेछ नि त।
त्यसो भएको हुनाले आफ्ना मातहतका प्रत्येक निकायलाई, प्रत्येक व्यक्तिलाई सबैलाई इमानमा राख्ने, सबैलाई काममा राख्ने, सबैलाई ड्युटीमा राख्ने, यो दायित्व र जिम्मेवारी सरकारकै हुन्छ। र त्यो चाहिँ यदि गर्न सकेन भने दोष त माथि नै आउँछ, नेतृत्व नै आउँछ।
अनि यो सरकारले कति सकेको छ त? मेरो प्रश्न त्यो हो कि
म चाहिँ हाम्रो मनोविज्ञानले चाहिँ 100% सकेको छैन भन्ने नै भन्छु, किनभने त्यो चाहिँ भ्रष्टाचार गर्नेहरूले भ्रष्टाचार गरिरहेकै देखिन्छ होइन, अनि छानबिन गर्ने निकायले छानबिन गरी टोपल्यो, कता कुनै कुनै एउटा चाहिँ अड्डा अदालतमा पुगेपछि कति कोही अख्तियारबाटै छुटेर आउँछ, कोही विशेष अदालतमा पुगेपछि त्यहीँबाट छुटेर आउँछ, कोही त्यस पछाडि तपाईँको चाहिँ त्यसैले तपाईँको चाहिँ कोही अदालतसम्म पुगेर छुटेर आउँछ, यस्तो पनि देखिन्छ।
कोही भेला भेला पार्छन् नागरिक कार्यकर्ता।
त्यसो भएको कारणले अब कतिपयले जनतालाई हेपेर तपाईँको चाहिँ अड्डामा गयो भने जनताले सामान्य नागरिकले काम लिएर गयो भने त्यहाँ बोल्न सक्ने हालत छैन होइन, उसको चाहिँ हप्की दप्की, उसले त नरम भएर सेवाग्राहीलाई यो है यो है तपाईँको यो बुझाउनु पर्ने। अब अहिले पनि तपाईँको चाहिँ समस्यामा छ नागरिक, नागरिकले काम लिएर जाँदाखेरि अड्डा अदालतहरूमा अब महिनौ धाउनु पर्ने स्थिति छ, यो छ। त्यसो भएको कारणले कतिपय सिस्टमहरू व्यक्ति खराब हुन्छन्, यो स्वाभाविक हो। व्यक्ति खराब हुँदैन भन्ने भए त कानुनै चाहिँदैन, अड्डा अदालतै चाहिँदैन, पुलिस प्रशासनै चाहिँदैन, जेल नै चाहिँदैन नि त होइन। तर व्यक्ति खराब हुन्छ, हो त्यही व्यक्ति खराब हुन्छ भनेरै हामीले कानुन चाहिँ बनाएको हो। कानुनले मान्छेलाई निर्देशित गरे हो। कानुन बाँधेर यदि यो मुलुकमा केही पनि कानुन छैन, मान्छेलाई चाहिँ हत्या गर्यो हिंसा गर्यो भने जेल पर्दैन भन्ने हो भने त कति मारिन्छन् होला, रिस उठ्ने साथ मान्छेले ठोक्ने होला होइन, सक्नेले चाहिँ पिटिदिने होला, सक्नेले त मारिदिने होला। त्यसैले त कानुन बनाएको होला नि त। त्यसो भएको कारणले त्यसको कार्यान्वयन चाहिँ व्यक्ति खराब हुन्छन् होइन, सबै हुँदैनन् फेरि होइन, तर व्यक्तिहरू खराब हुन सक्छन् र त्यो खराब नेचरलाई कन्ट्रोल गर्नको लागि कानुन चाहिएको हो।
र त्यस कारणले कानुन अनुसार निर्देशित गर्दै र सबैलाई परिचालन गर्ने कुरामा चाहिँ सरकारको नै महत्त्वपूर्ण भूमिका हुन्छ।
तर त्यही सरकार अराजकता बढ्दो छ, नागरिकले मलाई प्रश्न गर्छन्, आज सार्वजनिक स्थानमा जान सक्ने स्थिति छैन होइन, नेतृत्वमा पुगेर पनि मान्छेले जहाँ भेट्यो ती चाहिँ विरोध गरेका छन्, नाराबाजी गरेका छन्, कार्यक्रम स्थगित गर्नुपर्ने स्थिति छ। नागरिक किन रिसाइरहेका छन् भने त्यो रियलाइजेसन चाहिँ किन गर्दैन?
अब यस्तो त्यसमा चाहिँ म चाहिँ के देख्छु भने नागरिक रिसायो भनेर नागरिकबाट भाग्नु हुँदैन। रिसायो भने नागरिकसँगै छलफल गर्ने हो, नागरिकसँगै छलफल गर्ने हो। विषय के हो त? सँगै बसेर छलफल गर्ने हो, सोलुसन दिने हो। यो चाहिँ नेतृत्वले यति चाहिँ सक्नुपर्छ। यदि नागरिक रिसायो भनेर नागरिकबाट पर गयो भने त तपाईँले नेतृत्व त फेरि विस्थापितै हुन्छ। र नेतृत्वलाई विस्थापित गरेर घरमा बाबुआमालाई विस्थापित गरेर त्यो घर चल्दैन क्या। किनभने नेतृत्वले विस्थापित गरेर अनि देश चलाउँछु भन्यो भने यो त सिस्टम छ, फेरि एउटा सिस्टम त छ नि त। त्यो नेतृत्वले विस्थापन गरेर तपाईँ सिस्टम चलाउँछु भने कि त ठुलो आँधीबेरी सिर्जना गर्ने हो, जनआन्दोलन होइन, जसरी श्रीलङ्का बङ्गलादेशहरू भयो, कसै कसैले म बङ्गलादेश बनाइदिन्छु श्रीलङ्का देखाइदिन्छु भन्ने पनि छन्। आउनुहोस्, त्यो गर्न पनि छुट छ। कि त त्यो गर्न सक्दैन भने निर्वाचन मार्फत ब्यालेट थापेर हराइदिने हो, यो छुट पनि छ। त्यसो भने तर तपाईँको चाहिँ जथाभावी अराजक ढङ्गले होइन अब प्रस्तुत हुने, अराजक ढङ्गले चाहिँ अब सञ्जालहरूमा लेख्ने, अनि त्यस पछाडि यसो गर्छु भन्ने उसो गर्छु भन्ने देखियो नि त। अब यो त्यत्रो बाढी गइरहेछ, त्यत्रो मान्छे मरिरहेका छन्, तर हामी आफै के भने त्यसमा खट्ने लाग्ने भन्दा पनि कोठामा बसेर सामाजिक सञ्जालमा पोस्ट गर्दै सरकारलाई गाली गरिरहेछौँ होइन। आफ्नो चाहिँ योगदान के रह्यो त त्यसो भए त्यहाँनिर होइन? आफू पनि त्यहाँ भिड्दै गरेको, जो रेस्क्यु गर्दै गरेको मान्छेहरूले ए यहाँ चाहिँ आइपुगेन, पुलिस आइपुगेन भन्न सक्छ होला, सरकारको कोही प्रतिनिधि आइपुगेन भन्न सक्छ होला, तर तपाईँको चाहिँ हामी चाहिँ त्यसरी गाली गरिरहेका हुन्छौँ। त्यसो भएको कारणले हाम्रो स्वभाव शैली मैले त्यही भएर भनेको, सरकारमा बस्ने मान्छेहरू पनि प्रशासन, पुलिस प्रशासन, नेता, नेतृत्व, प्रधानमन्त्री सबै यही समाजको प्रोडक्ट हो। हामी अर्को कुनै अर्को समाजबाट ल्याएको होइन। त्यो समाजको रिफ्लेक्सन त्यहाँ पनि पर्दो रहेछ। त्यसैले तपाईँको चाहिँ सिँगै समाजले अलिक नयाँ ढङ्गले सोच्नु चाहिँ जरुरी छ। अब हामी जस्तो देश बनेन किन बनेन भन्दा हामी चाहिँ त्यही भनौँ न, नेपालको एउटा कथा नै छ होइन। तपाईँको चाहिँ नेपालको र भ्याकुत र अरू कुनै देशको भ्याकुत जोख्न राख्दा नेपालको चाहिँ कहिल्यै नपुग्ने, किनभने त्यहाँ चाहिँ आफै लडाइँ गरेर आफैले चाहिँ तपाईँको चाहिँ खुट्टा तानेर होइन त्यहाँ चाहिँ जोखि नै नआउने भए धार्नै नपुग्ने कहिले पनि।
धार्नै नपुग्ने
अनि त्यस्तो खालको। त्यसैले हाम्रो स्वभाव शैली चाहिँ के छ भने बनाऊ, जस्तो यत्रो डिजास्टर हो नि, अब यो त पुनर्निर्माण छ, राहत पुनर्निर्माण। पहिला रेस्क्यु थियो, जस्तो आजसम्म पनि अझ पनि रेस्क्यु छ, अझै रेस्क्युको काम बाँकी छ, तर तपाईँको चाहिँ अब त पुनर्निर्माण छ, अब राहतको प्याकेज हो। त यसमा सबै मिलेर ल गरौँ, नागरिक समाजले गर्छ, कतिपय चाहिँ तपाईँको अभियन्ता साथीहरू छन्, आह्वान गरिराखेका छन्, आउनु सबैले सहयोग गरौँ न, अब सबैले सहयोग गरौँ, यो जुन चाहिँ क्षतिबाट हामीले चाहिँ अलिकति माथि उठौँ, त्यस पछाडि तपाईँको चाहिँ मुलुक बनाउने कुरामा सबै लागौँ। त्यसपछि बनेन, बनाउन सकेन, बन्न अगुवाई गर्न सकेन भने दिउँ न, त्यस पछाडि दनक दिउँ, के गर्नु त पर्छ, चुनावमा हराइदिउँ, अथवा तपाईँको चाहिँ ठुलो आँधी बेरी आन्दोलन सिर्जना गरेर ढाल्नुपर्छ भन्यो भने ओके, त्यो त को को पार्टीलाई लाग्छ,
होइन। नागरिकले त साथ दिएका छन् नि नेताजी। जस्तो यही नागरिक हो 10 वर्ष बलिदानी दिन तयार भएर हिँड्यो, 17,000ले बलिदान दिए, यही नागरिक हो नेकपालाई बहुमत दियो होइन, यही नागरिक हो केपी शर्मा ओलीलाई वर्षौँदेखि केही होला भनेर जिताइरहेको छ, यही नागरिक हो शेरबहादुर देउवालाई जिताइरहेको छ, प्रचण्डलाई जिताइरहेको छ। वाक्क भएपछि अब उनीहरूकै विकल्प खोज्नुपर्छ भन्छ, वातावरण नबनेको न हो। उनीहरूको त निराशा, उनीहरूको प्रश्न, उनीहरूको चाहिँ कुण्ठा त स्वाभाविक छ नि।
ठिक छ। त्यसो हुँदा त के हो भने तपाईँको चाहिँ फेरि पनि जस्तो हामीमा के छ भने केही पनि भएन भन्नेबाट सुरु गर्छौँ कि, त्यस्तो चाहिँ होइन भन्ने हाम्रो तर्क हो। के पनि नभएको हो त होइन होला, होइन? तपाईँको चाहिँ बाटो थियो त्यस कारणले गाडीहरू हिँड्यो, होइन? बाढी आयो, त्यही बाटोबाट केही मान्छेहरू चाहिँ मृत्युवरण गर्नु पर्यो, होइन? अब केही पनि नभएको थियो भने त बाटै हुँदैन थियो होला, बाटै नभए भने त गाडी नै हिँड्दैन थियो होला। जस्तो तपाईँको चाहिँ अहिले नै भनौँ न, कुनै बेला त्यसो भए काठमाडौँ उपत्यकालाई हामी तालमा सोचिदिउँ न त, त्यसो भए मञ्जुश्रीले किन काटिदिएको थियो होला, मान्छे नै नबसेको थियो भने ताल त थियो, यहाँ प्राकृतिक रूपमा त ताल थियो त काठमाडौँ उपत्यका, होइन र? प्राकृतिक रूपमै राखिदिउँ भन्यो भने त तालै राखिदिए भइहाल्यो त।
तर अब काटियो, त्यस पछाडि तपाईँ तालको ठाउँमा चाहिँ बस्ती बस्यो। अब त्यसपछि तपाईँको चाहिँ बस्ती बस्दै जाने क्रममा अतिक्रमण हुँदै गयो होइन। प्राकृतिक रूपमा रहेका खोला नालाहरू पनि अतिक्रमण भए, ढलहरू अतिक्रमण भए, हिजोका राजकुराहरू अतिक्रमण भए। अब मान्छेले नै हो फेरि त्यो सबै गरेको, मान्छेलाई जति भयो नि पुग्दैन।
त्यही अतिक्रमण पनि तपाईँहरूले पनि राजनीति गर्नुभयो फेरि।
होइन, त्यस्तो त तपाईँको चाहिँ मान्छेलाई पुग्दैन रहेछ नि त। जस्तो तपाईँको चाहिँ अहिले केही केही साथीहरूको यसो देखिन्छ, अब त सितैदिए पनि बस्दिनँ भन्नुभएको छ, तर भोलि पर्सि हेर्नु होला त्यही नागरिक त्यहाँ तम्बु टाङ्न गइहाल्छ, तपाईँले रोक्नै सक्नुहुन्न। खबरदार अब यो खोलामा चाहिँ कसैले के गर्न पाउनुहुन्न भन्यो भने त्यही नागरिक तपाईँलाई चाहिँ लाठो लिएर आउनेवाला छ। त्यसो
किनभने त्यो नागरिकलाई राज्यले अन्त गएर घाँस बाँस कपासको व्यवस्था गर्न सक्छ भन्ने विश्वास पनि छैन होला।
होइन, जस्तो विश्वास चाहिँ कस्तो हो भने तपाईँको चाहिँ घाँसको चाहिँ मैले अब आफैले खोज्ने पनि होला होइन, खुरुखुरु खुवाउन त सक्दैन, तर बाँसको त व्यवस्था गरे हो नि त राज्यले।
सक्दैन।
बागमती करिडोरका जुन सुकुम्बासी भनिएकाहरूलाई तपाईँको चाहिँ बाँसको व्यवस्था गरेको थियो राज्यले, घर बनाइराखेको छ, त्यहाँ त कोही जान तयार भएनन् होइन, बाँसको त व्यवस्था गरेको थियो नि।
अब यो नि बडो गजब चाहिँ सुन्नु न यो विषय अब हामी अन्त
होइन, त्यसैले म यहाँ कसैलाई विषयान्तर गरेर कसैलाई होच्याउन खोजे पनि होइन, तर के चाहिँ हो भने एकदम न्यु रोडमै घर त दिन सकिँदैन होला नि त होइन। त्यहाँबाट उठाएको नागरिकलाई अलि कहाँनिर छ राज्यको जमिन होइन, ती त बनाउने होला, अलि टाढा पर्यो
अनि ती पठाउन कोही मान्छे लाग्यो भने पनि तपाईँहरू फेरि भाँजो हाल्नुहुन्छ क्या।
होइन, त्यस्तो त होइन, त्यस्तो त होइन, त्यस्तो त होइन।
यसरी नै बहस गर्ने भए त यो धेरै लामो जान्छ, हामी अन्त्यतिर छौँ होइन।
राज्यले त्यसो नगर्न खोजेको थियो भने त्यो आवास पनि बनाइदिन्थ्यो होला। राज्यले आवास बनाएको छ। आवास मात्र होइन, अब वर्तमान प्रधानमन्त्रीज्यू नै हिजो पटक पटक प्रधानमन्त्री हुँदाखेरि तपाईँको चाहिँ भूमिहीन अथवा घरबारविहीन जसको चाहिँ घरै छैन त उनीहरूलाई तपाईँको चाहिँ घर बनाएर दिने त्यो अभियानै कार्यक्रम बजेटै राखेर कैयौँलाई त घर बनाएर दिएको छ होइन। त्यसो भएको कारणले हो त्यस्ता बस्तीलाई पनि सुरक्षित गरौँ भनेर घरहरू बनाइएको छ। त्यस्तो ठाउँमा सर्न मान्छे मानेनन्। हो, त्यहाँ घाँसको कुराको कारणले समस्या भएको होइन, किनभने त्यहाँ खोलाको किनारमै बस्दा उसको त्यहाँ केही न केही घाँसको व्यवस्था भइरहेको थियो, ती नजिक थियो, कहीँ यसो चाहिँ पसल राख्थ्यो होला, कहीँ के गर्थ्यो होला, घाँसको व्यवस्था थियो।
रोजगारी नजिकै रोजगारी भयो।
जहाँ बसाउँछु भन्ने ठाउँ छ त्यहाँ घाँसको व्यवस्था भएन होला, जसका कारणले गर्दा मान्छे जान सकेनन्। म त अझ के भन्छु भने जस्तो हामी चुरे संरक्षण भनिरहेछौँ, चुरेको कुनै एरिया त न घर छ न त रुख बिरुवा छ, डाँडा छ सिँगै। त्यो डाँडा चाहिँ तपाईँको चाहिँ अहिले पनि त्यो डाँडा करिब करिब पहिला सरकार हुँदाखेरि, प्रधानमन्त्रीज्यू नै सरकार हुँदाखेरि 5-6वटा ठाउँहरू त्यस्तो ठाउँहरू आइडेन्टिफाई भएको थियो। त्यो चाहिँ जस्तो भनौँ न, त्यो त गिटी बालुवाको थुप्रो हो, त्यो गिटी बालुवा जति सबै निकालिदिने हो भने र हामीले चाहिँ भारत वा बङ्गलादेशलाई बेच्ने हो भने पनि हामीले त पैसा कमाउन सक्छौँ। अनि त्यो गिटी बालुवा सबै निकालेपछि जुन सम्म एरिया हुन्छ नि, सबै राम्रा घर बनाइदिएर सबै भए जति देशका चाहिँ घरबारविहीन जतिलाई सबै त्यहाँ घर दिएर त्यसपछि त्यहाँ कुनै एउटा उद्योग होइन, उनीहरूलाई रोजगारीको पनि ग्यारेन्टी, कुनै उद्योग स्थापना गरेर त्यसपछि त्यो ठुलो एउटा नयाँ सहरै बसाउन सकिन्छ होला नि। त राज्यले प्लानिङ गर्दाखेरि यो ढङ्गले प्लानिङ गर्यो भने घाँस बाँससँगै घाँसको व्यवस्था गर्यो भने नागरिक मान्छन्। यदि त्यसो गरेन भने अनि त्यस पछाडि तपाईँको चाहिँ सहरको चोकमा यसो हम्काएर मकै बेच्ने बाहेक उसँग विकल्प अरू हुँदैन, चिया बेच्ने बाहेक अर्को विकल्प हुँदैन होइन। तपाईँको चाहिँ त्यस्ता नागरिकहरूलाई तपाईँले व्यवस्थापन गर्ने गरी दीर्घकालीन प्लानिङ गरेर उनीहरूलाई चाहिँ व्यवस्था गर्ने हो। अब लट्ठी लगाएर खेदेर त के सम्भव छ र, यहाँ खेद्यो पर बस्छ, पर खेद्यो अर्को ठाउँमा बस्छ। त्यसो हुनाले त्यस्तो चाहिँ व्यवस्थापन गरेरै वास्तवमा गर्नुपर्ने हुन्छ। र अहिले यो बाढी पछाडि यो अहिलेको चाहिँ जुन वर्षाको चाहिँ जुन भएको चाहिँ बाढी क्षति यो प्रकोप पछाडि चाहिँ अलि नयाँ ढङ्गले, हुन त मेलम्चीको बाढीबाटै धेरै कुराहरू अब सिक्नुपर्ने हो सम्बन्धित निकायहरूले होइन, अब राजनीतिक दलहरूले, त्यसका नेताहरूले, र अब यसपछि पनि धेरै कुरा सिक्नुपर्ने भएको छ। र अब एउटा कुरा चाहिँ के हो भने नेपाल चाहिँ अघि नै भनिहाल्यौँ, जुन तपाईँको चाहिँ यो जलवायु परिवर्तनले हुने जुन क्षति हो र यो क्षतिमा जलवायु परिवर्तनमा ग्लोबल वार्मिङमा नेपालको लगभग 0% पनि योगदान छैन, तर त्यसको ठुलो असर हामीले भोग्नु परेको छ।
क्षति चाहिँ
त्यसले यो विश्व समुदायको ध्यान आकर्षण गरेर नेपाललाई, नेपाल उच्च जोखिममा परेकै मुलुक हो, भूकम्पीय हिसाबले पनि जोखिम छ होइन, प्राकृतिक प्रकोपहरू बाढी पहिरोको हिसाबले पनि जोखिम छ, धेरै ठुलो जोखिम हो।
बहुप्रकोप भनौँ।
अब तपाईँको चाहिँ खास गरी हाम्रो पर्वतीय क्षेत्र, हाम्रो हिमाली क्षेत्र, त्यहाँ हुने चाहिँ जलवायु परिवर्तनबाट हुने असर र त्यसबाट चाहिँ हुने क्षति यो त झन् ठुलो, त्यो त तपाईँको चाहिँ हुनु पर्यो नि त कि इन्डियामा तपाईँको चाहिँ इन्डियाको बिहार अनि त्यस पछाडि झारखण्ड लगायतका ठाउँहरूमा अब करोडौँ मेट्रिक टन कोइला बालिन्छ, डिजेल बालिन्छ, होइन? अनि इन्डियाले चाहिँ त्यसबाट पावर जेनेरेट गर्छ, बिजुली बनाउँछ। इन्डियाको अहिले पनि फोसिल फ्युल चाहिँ बालेर 70% बिजुली उसको चाहिँ फोसिल फ्युलबाट हो, कोइला र डिजेल बालेर हो।
भइरहेछ।
अनि त्यो कोइला र डिजेल बालेर निक्लिएको त्यो धुवाले चाहिँ तपाईँको चाहिँ नेपालको हिमालसम्म असर गर्दैन। अनि त्यो हिमालसम्म असर गरेर अनि त्यसपछि हाम्रो हिमाल चाहिँ पग्लेर अनि आएको बाढीले कोशी ब्यारेज फुटाएन चाहिँ केही अगाडि, र अहिले पनि धन्न धन्न जोगिएको हो।
हो।
यदि कोशी चाहिँ भत्किया थियो भने के हुन्थ्यो? इन्डियाको त्यो तपाईँ बिहार चाहिँ झारखण्ड बाँकी रहन्थ्यो, पश्चिम बङ्गाल बाँकी रहन्थ्यो, त्यस बाँकी रहँदैन थियो। त्यसो भएको कारणले हो यस्तो कुरामा ध्यान आकर्षण गराउनु जरुरी छ कि हामीले ध्यान आकर्षण गराउनु, किन उसको लागि पनि हो, विश्व समुदायको लागि पनि हो कि नेपालमा जलवायु परिवर्तनको असरलाई न्यून गर्ने कुरामा लाग्नुपर्छ। र हाम्रो जुन जुन खालको चाहिँ डिजास्टरहरू निम्तिरहेको छ, यो त यस्तो यस्तो खालको पानी विगतमा परेको थियो त भन्दा अहिलेसम्म हिस्ट्रीमा परेको थिएन भन्छ, होइन?
रेकर्ड ब्रेकै भनिरहेछ।
रेकर्ड ब्रेक भएको छ भनेपछि कुनै बेला एकदम हामी चाहिँ तपाईँको चाहिँ एकदम प्राकृतिक वातावरण राम्रो भएको भन्ने बेलामा पनि यस्तो पानी परेको थिएन।
यसलाई यसरी सकौँ, यसो गरौँ, अब जे भयो भयो, अब यो विपदलाई उदाहरण मान्दै सोच्ने तरिका नै परिवर्तन हुन अब लाग्छ।
परिवर्तन एकदमै, किनभने विकासका चाहिँ मोडेलहरू पनि जस्तो पुल बनाउँदाखेरि अब पुल अग्लो जरुरी छ, बरु 25% 50% बजेट बढ्ला केही फरक परेन, पुल अग्लो जरुरी छ, यो देखिसक्यो। अब तल खोलामा सुताएर तपाईँको चाहिँ पुल बनाउनु थाल्यो भने त्यो बाँच्दैन भन्ने कुरा देखिसक्यो। यस्तो फेरि आउँछ डिजास्टर, किनभने यो जलवायु परिवर्तनको असर त अब पर्न थाल्यो, यो वर्ष आयो अर्को वर्ष नै यस्तै हुनसक्छ। त्यसो भएको कारणले यस्तो चाहिँ सम्भावना भएको हुनाले विकासका मोडेलहरू जस्तो सडकहरू हामीले हिजो के गर्यौँ, खोलाको किनार किनार लग्यौँ, होइन? सजिलो देखेर खोलाको किनार किनार लग्यौँ।
डाँडा डाँडा खन्यौँ,
अझ कहाँ लग्यौँ भन्दा खोलामा पनि भित्तामा भन्दा पनि खोलाले छोडेको सम्म जमिन भएर लग्यौँ। खोलाले छोडेको सम्म जमिनमा खेत बनाएको थियौँ, त्यही खेत खेत भएर सडक लग्यौँ। अनि मान्छे पनि सबै माथि गाउँबाट त्यही खेतमा झऱ्यो। पहिला गाउँमा त हाम्रो बाबुबाजेहरू धेरै वैज्ञानिक रहेछ नि त, तल खोलाको किनारमा खेत थियो, घर चाहिँ माथि नै थियो नि त, गाउँमै थियो नि, सुरक्षित थियो नि।
यसलाई अलिक छोटो गरौँ।
अनि खोलाको छेउमा चाहिँ घर बनाएर बस्ने भए खोलाले लगिसक्यो। त्यसैले तपाईँको चाहिँ अब सडक बनाउँदाखेरि खोला किनारभन्दा केही मिटर, 100 मिटर, 200 मिटर अगाडि माथि बनाउनु लानुपर्ने रहेछ। यो त देखिसक्यो, यो त हामीले सिक्नै पर्ने भयो। पुलहरू बनाउँदाखेरि हाइटमा बनाउनुपर्छ भन्ने पनि सिकिसक्यौँ। र नागरिकहरूलाई पनि तपाईँको चाहिँ खोला किनारमा, होइन, खोला किनारमा मेरो जमिनले, मेरो लालपूर्जा भएको जमिनले चाहिँ भेट्यो अब त्यो भनेर हामी चाहिँ चर्चिने चलन छ नि त, भेट्यो, यो चाहिँ के भन्छ सन्धि सर्पण भन्ने चलन छ क्या हाम्रो पहिला, अब मेरो सन्धि सर्पण हो, अब मेरो हो नि त भनेर अनि ढुङ्गाले छेकेर अनि खेत बनाइहाल्ने, होइन, त्यो चलन थियो। त्यो पनि अब त्यसमा पनि सोच्नुपर्ने भयो। ठिक छ, खेत त बनाऊ, केही फरक परेन, कमाइ गरेर खाऊ, तर तिमीले त्यहीँ गएर घर चाहिँ नबनाऊ भन्ने कुरा त अब सिकिसक्यो। त्यसैले काठमाडौँभित्रको पनि तपाईँको चाहिँ नदी किनारको बारेमा अलि नयाँ ढङ्गले सोच्नु जरुरी छ। र हो त्यतिकै खोलामा पनि अलि माथि हाइट उठाएर सेक्युरिटी दिएर पानी कतिसम्म हाइटमा आउने रहेछ हेरेर त्यो अनुसार सेक्युरिटी दिन पनि सकिन्छ। त्यस पछाडि अझ थप फराकिलो नदीलाई चाहिँ अझै फराकिलो स्पेसहरू दिनुपर्ने पनि आवश्यकता छ। त्यसको लागि अब नयाँ बहस मलाई लाग्छ, अब नयाँ सिक्नुपर्ने कुराहरू चाहिँ धेरै कुराहरू चाहिँ यो भूकम्पले पनि हामीलाई सिकाएको छ र अहिलेको यो चाहिँ बाढीले पनि यो हामीलाई सिकाएको छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धन्यवाद।
हजुर, धन्यवाद।
दर्शकवृन्द, यहाँलाई पनि धेरै धन्यवाद। अर्को अङ्कमा हामी फरक विषयवस्तु र अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्मको लागि आज्ञा चाहन्छु। नमस्कार।